नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल वैशाख महिनाको 26 गते सोमबार, नलनाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्षको अष्टमी तिथि। अष्टमी तिथि 18:50 सम्म उपरान्त नवमी तिथि। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2022 मे महिनाको 9 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:18 र सूर्यास्त साँझ 6:42। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिन विशेष गरी भगवान शिवमा समर्पित गर्दै देवाधिदेव श्री महादेवको पूजा तथा उपासना गर्ने चलन। सोमबारको उपासनाले मानिसको हरेक इच्छा अनि आकांक्षा पूरा हुने धार्मिक विश्वास। वर्षा र सहकालको देवताका रूपमा लिने रातो मच्छिन्द्रनाथको रथ यात्रा सञ्चालन। लगातार 2 वर्षसम्म कोरोना महामारीका कारण औपचारिकतामा सीमित बनेको जात्रा यसपटक पूर्ण विधिमा धुमधामका साथ मनाइँदै पुलचोकमा रथारोहण गराएपछि सुरु भएको मच्छिन्द्रनाथको जात्रा गाबहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इटीटोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाई मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुगमती लगेपछि समापन गरिने परम्परा। मध्यपुर ठिमी नगरपालिका 8 बोडे स्थित ऐतिहासिक पलिस्वा पुखु अर्थात् कमल पोखरीमा कमलको फूल फक्रिँदै व्यक्तिका नाममा दर्ता भई पटक पटक किनबेच भएको ऐतिहासिक पोखरीलाई पुरानै स्वरूपमा पाउँदा स्थानीय हर्षित। पोखरी नजिकै नगरपालिकाले पुनः निर्माण गरेको कुमारी मन्दिर र कुमारी पार्कले यो स्थल आन्तरिक पर्यटकको मुख्य गन्तव्य बन्दै। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको टोखा स्थित शाखाद्वारा रक्तदान कार्यक्रम सम्पन्न। कोरोना महामारीको विषम समयमा जनतालाई थोरै भए पनि सहयोग गर्न सकिन्छ कि भनेर कार्यक्रमको आयोजना गरिएको सेवा केन्द्रको भनाई। अब समाचार विस्तारमा। आज सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिन भगवान शिवमा समर्पित गर्दै देवाधिदेव श्री महादेवको शिवको पूजा तथा उपासना गर्ने गर्दछन्। उपासना व्रत वैदिक सनातन धर्मावलम्बीहरूले विशेष गरी आफ्नो भाकल प्रतिज्ञा मनोकामना पूरा गर्न गर्ने गर्दछन्। उपवास शारीरिक तथा मानसिक स्वास्थ्यको दृष्टिकोणबाट पनि महत्त्वपूर्ण मानिन्छ। वैदिक सनातन धर्ममा हप्तामा प्रत्येक दिन वा धेरै देवी देवताको लागि व्रत बस्ने प्रथा चलिआएको छ। यस्तैमा सोमबार भने सामान्यतया शिवको लागि समर्पित गरिन्छ। व्रत उपासना सूर्य उदयसँगै सुरु भई दिनभरि भगवत चिन्तनका साथ सूर्य अस्ताएपछि साँझमा सन्ध्या आरती गरेर समापन गरिन्छ। सोमबारको व्रतमा बिहान उठेर स्नान आदिबाट शुद्ध भएर शुद्ध वस्त्र धारण गरेर दियो कलश गणेशको पूजा गरिसकेपछि भगवान देवाधिदेव श्री शिव र भगवती पार्वतीको पूजा तथा आराधना गर्ने नियम छ। भगवान शिवको पूजामा विशेष गरी जल र बिल्वपत्र अनिवार्य जस्तै मानिन्छ। कुनै पनि पूजाको अगाडि गणेशको पूजा भने अनिवार्य नै रहने गर्दछ। सोमबारको उपवासले मानिसको हरेक इच्छा अनि आकांक्षा पूरा हुने धार्मिक विश्वास छ। विशेष गरी अविवाहिता स्त्रीले असल पति पाऊ भनी सोमबारको व्रत बस्ने चलन अझ बढिरहेको छ। विवाहिता स्त्रीले भने आफ्नो सौभाग्य अटल होस्, सुसन्तान प्राप्त होस् लगायतका कामना गरेर सोमबारको व्रत बस्ने गर्दछन्। सोमबार भगवान शिवको व्रत बस्ने चलनको पछाडि धेरै कथाहरू चलिआएका छन्। यी कथाहरू मध्ये 3 कथाहरू बढी चर्चित रहेका छन्। जसअनुसार पहिलो कथामा एक गरिब ब्राह्मणले शिवको व्रत पश्चात अपार धन प्राप्त गरेको कथा रहेको छ भने दोस्रो कथामा एक धनी व्यापारीले लामो समयसम्म सन्तान नभएपछि सोमबारको व्रत गरी भगवान शिवको व्रत आराधना प्रार्थनाले लामो प्रतीक्षापछि पुत्र जन्मिएको र शिवको आराधनाले अल्पायु पुत्रले दीर्घ जीवन प्राप्त गरेको कथा प्रसङ्ग रहेको छ भने तेस्रो कथामा शिव र पार्वतीले कौडा खेलेको कथा प्रसङ्ग रहेको पाइन्छ। कुनै पनि खालको व्रत वा उपवासले शारीरिक स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। केही समयको अन्तरालमा उपवास बस्नाले शरीरलाई पनि फाइदा पुर्याउने बताइएको छ। व्रत तथा उपासनाले तन र मन दुवैलाई पवित्र बनाई दृढ सङ्कल्प शक्तिको पनि विकास गराउँदछ। सोमबारको व्रतमा साँझमा आरती गरेर एक छाक शुद्ध सात्विक भोजन ग्रहण गरेर व्रत समापन गरिन्छ। श्रावण महिनाको सोमबारको व्रत भने विशेष फलदायी मानिन्छ।
वर्षा र जहकालका देवताका रूपमा लिने रातो मच्छिन्द्रनाथको रथयात्रा सञ्चालन भइरहेको छ। लगातार 2 वर्षसम्म कोरोना महामारीका कारण औपचारिकतामा सीमित बनेको जात्रा यसपटक पूर्ण विधिमा धुमधामका साथ मनाइँदैछ। मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर आषाढ शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। रातो मच्छिन्द्रनाथको जात्रालाई पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक करुणामयको रूपमा पूज्दछन् भने बौद्ध धर्मावलम्बी पद्मपाणि अर्थात् पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्दछन्। मच्छिन्द्रनाथको रथयात्राको क्रममा अन्तिम दिन भोटो देखाउने जात्रा हुन्छ। पुलचोकमा रथारोहण गराएपछि सुरु भएको मच्छिन्द्रनाथको जात्रा गाबहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जावला खेलमा पुर्याएर भोटो देखाई मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमती लगेपछि समापन हुने गर्दछ। मध्यपुर ठिमी नगरपालिका 8 बोडे स्थित ऐतिहासिक पाली पुखु अर्थात् कमल पोखरीमा कमलको फूल फक्रिन थालेको छ। व्यक्तिका नाममा दर्ता भई पटक पटक किनबेच भएको ऐतिहासिक यो पोखरीले आफ्नो स्वरूप लेला भन्ने कल्पना पनि नगरेका पोखरी नजिकका बासिन्दा यतिखेर खुसी भएका छन्। आफ्नै टोलको यस पोखरीमा झन्डै 50 वर्षपछि कमलको फूल फुलेको देख्दा मनै फुरुङ्ग भएको स्थानीयवासी बताउँछन्। दबदबे चौरमा परिणत भएको यो पोखरी फेरि सुन्दर होला, यसरी कमलको फूल फुल्ला, डुङ्गा चढ्न पाइएला भनेर कल्पना पनि नगरेको, तर अहिले पोखरीले पुनर्जीवन पाएर फूल फुलेको देख्दा खुसी लागेको उनीहरू बताउँछन्। स्थानीयवासीको साथ र जनप्रतिनिधिको चाहना भए असम्भव पनि सम्भव हुने बताउँदै कमल पोखरी नजिकैको कुमारी मन्दिर र पार्कले बोडेको पहिचान नै फेरेकोले आफूहरू अत्यन्तै हर्षित भएको स्थानीय बताउँछन्। तत्कालीन बोडे गाउँ पञ्चायत 6 किता नम्बर 1 को यस पोखरीले ओगटेको 15 रोपनी 9 आना सार्वजनिक जग्गा 2042 साल असार 31 गते कान्छी पोडेनीको नाममा दर्ता भई 2051 साल माघ 22 गते मनाङका गल्याम्पो गुरुङ तेन्जी शेर्पिनी कर्सी जध्यौना गुरुङ सहित विभिन्न व्यक्तिका नाममा किनबेच भएपछि पोखरी सम्याएर घरेडी बनाउन डोजर आएपछि बल्ल स्थानीयवासीले पोखरी बिक्री भएको चाल पाएर विरोधमा उत्रिएका थिए। त्यसपछि यहाँका बासिन्दाले सङ्घर्ष समिति नै गठन गरेर नगरपालिका सहितको सहयोगमा गरिएको जुरीमा भक्तपुर जिल्ला अदालतले 2075 साल असार 19 गते उक्त कमल पोखरी सार्वजनिक सम्पत्ति भएको आदेश दिएपछि पोखरीको संरक्षणमा नगरपालिका जुटेको थियो। उक्त आदेशको भोलिपल्टै मध्यपुर ठिमी नगरपालिकाले डोजरको सहायतामा पोखरीमा सफा गरी 75 लाख रुपैयाँ रकमको लागतमा संरक्षणका कार्य गरिएको पूर्व नगर प्रमुख मदन सुन्दर श्रेष्ठ बताउनुहुन्छ। आफू सानो छँदा कमलको फूल फुल्ने र पौडी खेल्ने यो पोखरी बाबु बाजेको पालादेखि नै सार्वजनिक रहेको आफूलाई थाहा भएको र पछि व्यक्तिका नाममा गयो भन्ने थाहा पाएपछि चुप लागेर बस्न मनले नमानेपछि आफू नगर प्रमुख भएर आएपछि पोखरी जोगाउने दायित्व पनि थपिएपछि स्थानीयवासीसँग काँधमा काँध मिलाएर अदालत गएको र उच्च अदालत र सर्वोच्च अदालतबाट पनि पक्षमा फैसला आएपछि यो पोखरीको संरक्षणमा जुटेको उहाँको भनाइ छ। नगरपालिकाले पोखरीलाई ऐतिहासिक स्वरूपमै पुनर्निर्माण गरेको छ। पोखरीमा दाँची, अप्पा, मापा र इँटाको प्रयोग गरेर कलात्मक शैलीमा पुनर्निर्माण गरी वरिपरि बार लगाइएको छ। पोखरीमा रोपिएको कमलको बिरुवाबाट फूल फुल्न थालेको छ भने नगरपालिकाले आन्तरिक पर्यटनको विकासका लागि 5 लाखको लागतमा 2वटा डुङ्गा सञ्चालनमा ल्याउनका साथै 2000 माछाको भुरा पनि छाडेको छ। पोखरीको वरिपरि निर्माण भएको 10 फिट चौडाइको ढलान सहितको फुटपाथ, त्यसमाथि पोखरीको डिलमा तेलिया इँटा छापेर खाली खुट्टाले हिँड्न पनि मिल्ने बनाएको नगर प्रमुख श्रेष्ठ बताउनुहुन्छ। यही पोखरीमा फुलेको कमलको फूल यहीको लाइको दरबारमा दशैंमा तलेजुलाई चढाउने, कमलको पातमा तलेजुको पुजारीले भोज खानुपर्ने, श्रावणमा हुने नीलबाराही नाचमा यहीको फूल चढाएर जात्रा चलाउने र जिब्रो छाड्ने जात्रा चलाउने 50 वर्ष अगाडिको परम्परालाई नगरपालिकाले यसै वर्षदेखि सुरु गरेको कार्यले संस्कृति र परम्पराको जगेर्ना हुनका साथै विगतमा छुटेका सबै धार्मिक परम्परा अब सञ्चालन गर्न सकिने उहाँको भनाइ छ।
पोखरी नजिकै नगरपालिकाले पुनर्निर्माण गरेको कुमारी मन्दिर र कुमारी पार्कले यहाँ आन्तरिक पर्यटनको मुख्य गन्तव्य बन्दै गएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको टोखा स्थित शाखाले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कोरोना महामारीको विषम समयमा जनतालाई थोरै भए पनि सहयोग गर्न सकिन्छ कि भनेर कार्यक्रमको आयोजना गरेको सेवा केन्द्रले जनाएको छ। काठमाडौँको टोखा स्थित सपन पोखरी परिसरमा रक्तदान कार्यक्रम गरिएको थियो।
यस ब्रह्माकुमारी राजयोग सेवा केन्द्रबाट रक्तदान कार्यक्रम चाहिँ अहिले गरिरहेका छौँ। ब्रह्माकुमारीका अनेक प्रभागहरू रहेका छन्, त्यसमध्ये यो युवा प्रभाग हो र यो युवा प्रभागको माध्यमबाट चाहिँ आज यस सपन तीर्थ मेलामा चाहिँ यो पुण्यको कार्य रक्तदान कार्यक्रम र साथसाथै आध्यात्मिक जुन चित्र प्रदर्शनीको कार्यक्रम पनि यहाँ राखिएको छ र साथसाथै मेडिकल हेल्प डेस्क पनि हामीले चाहिँ यहाँ राखेका छौँ। अनेक भक्तजनहरूले, श्रद्धालुहरूले चाहिँ यसबाट सेवा लिन सकोस् भन्ने हेतुले यो हिसाबले चाहिँ हामीले राखेका छौँ। यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्र विगत 86औं वर्षदेखि विश्वभरिका 142 राष्ट्रमा चाहिँ यसका शाखा उपशाखाहरूको माध्यमबाट जनजनलाई चाहिँ आध्यात्मिक ज्ञानको माध्यमबाट साथै चारित्रिक मानसिक उत्थान गर्नको लागि अध्यात्म ज्ञानको माध्यमबाट र साथै कुलतमा अनेक किसिमका चाहिँ दुर्व्यसन, मद्यपान, धुम्रपान जस्ता चाहिँ दुर्व्यसनहरूमा फँसेकाहरूलाई एउटा सच्चा मार्ग निर्देशन दिएर अध्यात्म जगत पनि एउटा श्रेष्ठ जगत हो, यसले पनि मानिसको जीवनलाई परिवर्तन गर्न सक्दछ। अध्यात्म ज्ञानले मानिसको सोचलाई परिवर्तन गर्न सक्दछ, विचारलाई परिवर्तन गर्न सक्दछ र सोच र विचारबाट नै मानिसमा एउटा नयाँ किसिमको चाहिँ चेतनाको जागरुकता हुन्छ भन्ने हिसाबले यसले चाहिँ देश विदेशमा चाहिँ सेवा दिइरहेको छ। यस ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको चाहिँ मुख्यालय भारतको माउन्ट आबु राजस्थानमा रहेको छ र त्यहाँबाट नै सुचारू रूपबाट विश्वको 142-45 राष्ट्रमा चाहिँ यसले सेवा दिइरहेको छ आध्यात्मिक सेवा। विशेष त अब एउटा सेवा हिसाबले नै हामीले गरेका हौँ र यो हामीले चाहिँ यो युवा प्रभागले चाहिँ ब्रह्माकुमारीको यो युवा प्रभागले चाहिँ अनेकौँ कार्यक्रमहरू गर्ने गर्दछन्, जस्तै ट्राफिक कन्ट्रोलको कार्यक्रम गर्दछौँ, सरसफाइको कार्यक्रम गरेको जस्तै गरेर यो मेलामा जो आउनुहुन्छ, अब देशमा कोभिडको कारणले गर्दा त रगत पक्कै पनि कमी नै रहेको छ र साथै यसले गर्दा फेरि एउटा स्वास्थ्यको जुन क्षेत्रमा चाहिँ सेवा पुगोस् भन्ने हिसाबले चाहिँ हामीले यो ब्लड डोनेसनको कार्यक्रम आज राखेका छौँ। अब हामीले चाहिँ 80-90 जनाकै हामीले अपेक्षा गरेका छौँ, तर अहिले चाहिँ 30-40 जना जति चाहिँ पुग्नु भएको होला। साँझसम्म पक्कै पनि जुन आउनुहुने श्रद्धालु भक्तालुहरूले चाहिँ दिनुहुनेछ र साथै हाम्रा युवा प्रभागका जुन युवा भाइ बहिनीहरू हुन्छ उहाँहरूले पनि यस कार्यक्रममा आफ्नो ब्लडलाई चाहिँ दान दिनुहुनेछ।
रक्तदान अति आवश्यक छ। अब यो सबैलाई थाहा छ यो इन्फर्मेसन। र मेडिकल हिसाबले पनि अब भन्दा हरेक तपाईँको 3 महिनादेखि 4 महिनामा चाहिँ हाम्रो फियोमा स्प्लिनमा चाहिँ आरबिसी भन्छ, रातो रक्तकोष चाहिँ त्यो नासिएर नयाँ जेनेरेसन आउँछ क्या। अर्थात् हामीले जुन रक्त सञ्चारमा बहिरहेको रगत छ त्यो चाहिँ 3 देखि 4 महिनासम्म मात्रै कार्य गर्छ, फेरि त्यो फेरिन्छ। अर्थात् हरेक 3 देखि 4 महिनामा रगत दान गर्नु चाहिँ बुद्धिमानी पनि हुन्छ, ताकि त्यो अरूलाई काममा लाग्छ। एकजना लगभग मैले 1 पिन्ट ब्लड दिएँ भने त्यो चाहिँ 3 देखि 4 जना व्यक्तिलाई उपयोगमा आउँछ। तसर्थ यो अति नै उत्कृष्ट निर्णय पनि हो र म सबैलाई आह्वान र आग्रह पनि गर्न चाहन्छु यसमा।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिन विशेष गरी भगवान शिवमा समर्पित गर्दै देवाधिदेव श्री महादेवको पूजा तथा उपासना गर्ने चलन। सोमबारको उपासनाले मानिसको हरेक इच्छा अनि आकांक्षा पूरा हुने धार्मिक विश्वास। वर्षा र सहकालको देवताका रूपमा लिने रातो मच्छिन्द्रनाथको रथ यात्रा सञ्चालन। लगातार 2 वर्षसम्म कोरोना महामारीका कारण औपचारिकतामा सीमित बनेको जात्रा यसपटक पूर्ण विधिमा धुमधामका साथ मनाइँदै पुलचोकमा रथारोहण गराएपछि सुरु भएको मच्छिन्द्रनाथको जात्रा गाबहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इटीटोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाई मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुगमती लगेपछि समापन गरिने परम्परा। मध्यपुर ठिमी नगरपालिका 8 बोडे स्थित ऐतिहासिक पलिस्वा पुखु अर्थात् कमल पोखरीमा कमलको फूल फक्रिँदै व्यक्तिका नाममा दर्ता भई पटक पटक किनबेच भएको ऐतिहासिक पोखरीलाई पुरानै स्वरूपमा पाउँदा स्थानीय हर्षित। पोखरी नजिकै नगरपालिकाले पुनः निर्माण गरेको कुमारी मन्दिर र कुमारी पार्कले यो स्थल आन्तरिक पर्यटकको मुख्य गन्तव्य बन्दै। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको टोखा स्थित शाखाद्वारा रक्तदान कार्यक्रम सम्पन्न। कोरोना महामारीको विषम समयमा जनतालाई थोरै भए पनि सहयोग गर्न सकिन्छ कि भनेर कार्यक्रमको आयोजना गरिएको सेवा केन्द्रको भनाई। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै हुनुहोला। नमस्कार।